आमाले कहिल्यै भनेनन् परदेश जाऊ। बुवाको पनि मन थियो कि छोरा आफ्नै आँखा अगाडि आफ्नै माटोमा रमाओस्। तर जीवन सधैँ चाह अनुसार कहाँ हुँदो रहेछ र महोदय? परदेश जानु भनेको केवल विमान चढ्नु मात्र होइन। त्यो त आफ्नै मन, माया, सपना अनि पहिचानलाई माटोको सुगन्धसँगै त्यहीँ छोडेर टाढा टाढा जानु हो। पुरुष कहिल्यै बाजागाजासहित बिदा हुँदैनन्। उनी त चुपचाप एउटै झोलामा सपनाहरूको भारी बोक्छन् अनि काखमा बचेका थोरै कुरा राखेर काँधमा सम्पूर्ण जिम्मेवारी बोकेर निस्कन्छन् परदेशीको अन्जान यात्रातिर। गाउँघरको माटो, बाटो, आँगनको तुलसी, आमाको आँसु, बाबुको मौनता, दिदीबहिनीको निधारको टीका, छोराछोरीको हाँसो सधैँ याद आउँछ, तर मनभित्र थुनिन्छ। फोनको पर्दामा देखिने परिवार मुस्कुराइरहेका हुन्छन्, तर अर्कोतिर परदेशी मन भक्कानिएको हुन्छन्। यो कैयौँ नेपालीहरूको कथा हो, जो आफूलाई भुलाएर परिवारलाई सम्झेर दिनरात पसिना बगाउँछन् परदेशमा, जसले चाडबाडको उज्यालो भन्दा पनि कालो कोठाभित्रको एक्लोपन छाइरहन्छन्, किनभने त्यो एक्लोपनमै छ भविष्य बनाउने सपना बोकेर हिँड्छन् परदेशीहरू। यो पुरुषहरूको मात्रै कथा नभएर यो नारीहरूको पनि कथा हो। मैले फेसबुकबाट भेटेको यो कथा एकदमै राम्रो छ। पक्कै पनि त्यो माटोको सुगन्ध, त्यो माटो अनि त्यो माया र आमा बुवा, आफ्नो आफन्त र नेपालीपन त जहाँ रहे पनि हुन्छ, तर पनि आफन्तहरूसँगको छुट्टिनु पर्दाको त्यो पीडा यो कथामा एकदमै समेटिएको छ। एकदमै मिठो मार्मिक कथा लेख्नुहुने सर्जकलाई मनैबाट thank you so much भन्दै यो साँझमा यो कथा तपाईँहरूको लागि कस्तो लाग्छ? कथा वाचन मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.